गाइज, आजको भिडियोमा चाहिँ म कुरा गर्न गइरहेको छु टिभीएस एन्टर्क 150को बारेमा। नेपालमा त टिभीएस एन्टर्क 125 मात्रै छ र नेपालमा छिटै नै लन्च हुँदैछ टिभीएस एन्टर्क 150। कहिले लन्च हुँदैछ, कति प्राइसमा भनेर म भिडियोको अन्तिममा भन्छु। सुरुमा यसको फिचर्स, माइलेज, पर्फर्मेन्स वाइज कस्तो छ भनेर जानौँ। र हजुरहरू यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। अब सुरुमा कुरा गरौँ यसको इन्जिन र पर्फर्मेन्सको बारेमा। यसमा इन्जिन चाहिँ हजुरले 149.7 सिसीको सिङ्गल सिलिन्डर पाउन सक्नुहुन्छ र जसले पावर भनेको चाहिँ 13.2 पिएसको प्रड्युस गरेर दिन्छ र टर्क भनेको चाहिँ 14.2 एनएमको जेनेरेट गर्छ। हजुरहरूले यो स्कुटरलाई टप स्पिड 105 प्लस मजाले लिएर जान सक्नुहुन्छ भने 0 टु 60 चाहिँ यसले 6.3 सेकेन्डमै कभर गर्छ। र हजुरहरूले फ्युल ट्याङ्क चाहिँ अलिकति सानो भएको फिल गर्न सक्नुहुन्छ, किनभने यसमा चाहिँ 5.8 लिटरको मात्रै फ्युल ट्याङ्क पाउन सक्नुहुन्छ। अब यो स्कुटरको कर्ब वेटको बारेमा कुरा गर्नु पर्दा 115 केजीको पाउन सक्नुहुन्छ भने माइलेज वाइज हेर्नु पर्दाखेरि अब सिटीमा हजुरले 35 टु 40 केएमपिएलको माइलेज पाउन सक्नुहुन्छ भने हजुरहरू यदि लङ टुर जाँदै हुनुहुन्छ या त हाइवेमा राइड गरिरहेको बेला चाहिँ हजुरले 40 टु 45 केएमपिएलको माइलेज चाहिँ पाउन सक्नुहुन्छ। अब पर्फर्मेन्स वाइज हेर्दाखेरि स्कुटरमा दुईवटा मोड पाउन सक्नुहुन्छ, स्ट्रिट र रेसिङ मोड पाउन सक्नुहुन्छ। एकदमै फास्ट एक्सलेसनवाला फिल चाहिँ पाउन सक्नुहुन्छ तपाईँहरूले र स्पोर्टीवाला साउन्ड चाहिँ पाउन सक्नुहुन्छ। अब सेफ्टीको लागि हजुरहरूलाई single channel ABS plus traction control दिएको छ र 220 एमएमको डिस्क ब्रेक पाउन सक्नुहुन्छ फ्रन्टमा भने पछाडिपट्टि चाहिँ हजुरले ड्रम ब्रेकै पाउन सक्नुहुन्छ। अब टिएफटी डिस्प्ले पाउन सक्नुहुन्छ, जसमा हजुरले ब्लुटुथ कनेक्ट गर्न सक्नुहुन्छ, नेभिगेसन सपोर्ट पाउन सक्नुहुन्छ, कल एसएमएस अलर्ट पाउन सक्नुहुन्छ र मैले अघि भनिहालेँ स्मार्ट कनेक्ट सिस्टम पाउन सक्नुहुन्छ। अब डिजाइन वाइज हेर्नु पर्दाखेरि चाहिँ एकदमै एग्रेसिभवाला डिजाइन छ, प्लस स्पोर्टी फिल पाउन सक्नुहुन्छ र क्वाड एलइडी प्रोजेक्टर हेडल्याम्प पाउन सक्नुहुन्छ डिआरएलको साथमा। एरोडाइनेमिक टाइपले बनाइएको छ, जसले गर्दा चाहिँ हजुरहरू एकदमै टप स्पिडमा जाँदा पनि हजुरहरूलाई त्यो डिसब्यालेन्स भयो जस्तो फिल चाहिँ हुँदैन र एलोय विलमा पनि हजुरहरूले चाहिँ कलर अप्सन चाहिँ पाउन सक्नुहुन्छ। नेपालको रोडको लागि के कस्तो छ त? सुरुमा कुरा गरौँ यो स्कुटरको प्रोजको बारेमा। एकदमै पावरफुल स्कुटर राइड गरे जस्तो फिल चाहिँ हुन्छ हजुरहरूले यो स्कुटर राइड गर्दा। एकदमै फास्ट पिकअप पाउन सक्नुहुन्छ। हाई अप हिल गएको बेला हजुरहरूलाई पर्फर्मेन्स एकदमै बेस्ट, प्रिमियम स्पोर्टी लुक्स पाउन सक्नुहुन्छ, एडभान्स टेक फिचर्सहरू पाउन सक्नुहुन्छ, एकदमै राम्रो ह्यान्डलिङ प्लस स्टेबिलिटी चाहिँ पाउन सक्नुहुन्छ भने कम्फर्टेबल्ली डेली राइड प्लस टुरिङको लागि चाहिँ एकदमै बेस्ट स्कुटर छ। अब यो स्कुटरको नेपालमा कोन्सको बारेमा कुरा गर्नु पर्दा चाहिँ अलिकति एक्सपेन्सिभ हुन जान्छ र माइलेज वाइज हेर्ने हो भने पनि 125 सिसी भन्दा चाहिँ कमै माइलेज चाहिँ पाउन सक्नुहुन्छ। प्लस अब यसमा चाहिँ अलिकति अन्डर सिट स्पेस चाहिँ अलिकति सानो फिल भए जस्तो फिल चाहिँ हुनसक्छ तपाईँलाई। अब यो स्कुटर वेट गर्नु वर्थ it छ त? अब तपाईँ यदि चाहिँ स्पोर्टी स्कुटर खोजिराख्नु भएको छ, एकदमै फास्ट एक्सलेरेसनवाला स्कुटर चाहिएको छ, हाइवे कम्फर्ट चाहिएको छ र प्रिमियम फिलवाला चाहिएको छ भने हजुरहरूले अफकोर्स एन्टर्क 150 अलिक जे चाहिँ कुर्दा हुन्छ। प्लस हजुरहरूको प्रायोरिटी भनेको चाहिँ maximum mileage, low maintenance, cheap price भने हजुरहरूले एन्टर्क 125 स्कुटर पनि लिन सक्नुहुन्छ। अब यो स्कुटरको एक्सपेक्टेड लन्च डेटको बारेमा कुरा गर्नुपर्दा चाहिँ यही मिड 2026मा लन्च हुने कुरो छ नेपालमा। र यसो एक्सपेक्टेड प्राइसको बारेमा कुरा गर्नुपर्दा हजुरले 4 लाख 50देखि 5 लाख राउन्डकै फिगरमा चाहिँ किन्न सक्नुहुन्छ नेपालमा। हजुरहरूलाई मेरो भिडियो हेल्पफुल लाग्यो भने सब्सक्राइब गर्नुहोला र मेरो केही कमी कमजोरी लाग्यो भने हजुरले कमेन्ट सेक्सनमा भन्नुहोला र।